आदरणीय दर्शक पनि यतिखेर तपाईँहरूले तितुङ अनलाइन मिडिया हेरिरहनु भएको छ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई तितुङ अनलाइन मिडियामा स्वागत गर्न चाहन्छु र आज मेरो साथमा एउटा विशेष अतिथिको साथ आज म दर्शक श्रोतामा म उभिएको छु र मेरो साथमा हुनुहुन्छ आज स्वास्थ्य बिमासँग सम्बन्धित रहेर म आजको भिडियोमा सम्पूर्ण दर्शकहरूलाई स्वास्थ्य बिमा वास्तवमा के हो, यो किन गर्नुपर्छ, स्वास्थ्य बिमा गर्दाखेरि के के फाइदा हुन्छ त, यो विषयसँग सम्बन्धित रहेर म स्वास्थ्य बिमासँग सम्बन्धित रहेर चाहिँ हामी एकजना चाहिँ अतिथिसँग कुरा गर्न चाहन्छु। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार,
हजुर, यहाँको शुभ नाम?
मेरो नाम सुशीला राई।
हजुर, यहाँ चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म अहिले चाहिँ धरान 20 विष्णु पादुका ठुलो खैरेमा मेरो घर चाहिँ छ।
हजुर, तपाईँ यो स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम तपाईँले अहिले सञ्चालन गर्नुभएको छ, मतलब तपाईँले बिमाहरू गर्नुहुन्छ स्वास्थ्य बिमा होइन, यो चाहिँ राज्यले दिएको एउटा सुविधा जनताको निमित्त।
म चाहिँ हजुर,
यो स्वास्थ्य बिमा वास्तवमा के हो, यो स्वास्थ्य बिमा किन गर्नुपर्छ, यो विषयमा आम चाहिँ दर्शकहरूलाई यहाँको स्थानीयवासीहरूलाई भनिदिनुहोस् न, के हो खासमा यो?
स्वास्थ्य बिमा भनेको चाहिँ एउटा यो भवितव्यमा आफ्नो स्वास्थ्य चाहिँ केही तलमाथि अथवा बिरामी हुँदाखेरि चाहिँ हामीलाई चाहिँ केही सुविधाहरू होस् भनेर चाहिँ गर्नुपर्ने यो राज्यले चाहिँ अब सेवाहरू चाहिँ प्रदान गरेको छ। यो चाहिँ अब हामीले चाहिँ वर्षमा होइन एकपल्ट बिमा गर्ने, घर परिवारको गरेर चाहिँ अब 5 जनासम्मको चाहिँ 3500 तिर्ने, त्यहाँदेखि माथिको चाहिँ 700को दरले तिरेर चाहिँ एक वर्षको हामीले चाहिँ 1 लाखसम्म अथवा 1 लाखभन्दा माथिको अब 6 जना 7 जना छ भने त्यो अनुसारमा 1 लाखभन्दा बढीको चाहिँ हामीले चाहिँ यो राज्यले चाहिँ सुविधा दिने हो स्वास्थ्य बिमा भनेको चाहिँ।
भनेपछि स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ लगानी चाहिँ कति लाग्छ, कति पैसा तिर्नुपर्छ हामीले चाहिँ?
लगानी चाहिँ त्यही 5 जनासम्मको चाहिँ 3500, 2 जना 3 जना नै भए पनि 3500, 3500 चाहिँ फिक्स होइन।
पाँचजनाको 3500। ए हजुर, हो
अब हामीले पैसा बचत गर्नुपर्छ अथवा लगानी गर्नुपर्छ।
हजुर
एक वर्षसम्म चाहिँ हामीले 3500को चाहिँ 1 लाख दिने हो। तर अहिले चाहिँ भर्खर हामीले चाहिँ नयाँ अब सरकारले चाहिँ नियम बनाएको छ, 1 लाखमा 10% चाहिँ हामीले आफै बिहोर्नु पर्ने हुन्छ।
हजुर,
त्यसको सोको कारणले चाहिँ 1 लाख नभएर 90,000 चाहिँ हामीलाई चाहिँ अब उपलब्ध गराउने अथवा हामीले अब स्वास्थ्य परीक्षण गर्दाखेरि चाहिँ सरकारले चाहिँ 90,000को चाहिँ बिमा गरिदिन्छ 3500मा चाहिँ।
हो। 3500 तिर्दाखेरि पाँचजनाको बिमा भयो, त्योभन्दा माथि जस्तो 6 जना 7 जना परिवार छ भने चाहिँ
हजुर, सोभन्दा माथि भयो भने चाहिँ त्यही 700को दरले बढेर जान्छ अनि थपिँदै जान्छ।
700को दरले चाहिँ थपिँदै जाने भयो।
यता सेवा सुविधा पनि 20,000को दरले बढेर जान्छ।
यो स्वास्थ्य बिमाको विषयमा धरान 20मा चाहिँ अब सबैले बुझ्न सकेको अवस्था छैन क्या यतिखेर। अब स्वास्थ्य बिमा नै कसले गर्छ भन्ने कुरो कन्फ्युजन पनि छ होइन।
हजुर हजुर,
त्यो हिसाबले पनि स्वास्थ्य बिमाको एउटा पहुँचमा यहाँको स्थानीयवासीहरू, यहाँको चाहिँ सर्वसाधारणहरू पुग्न सकिरहेको छैन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
यो चाहिँ अब एक्लैले अब प्रचार प्रसार गरेर पनि हुँदैन। यो चाहिँ अब वडामा अथवा वडाका अब हाम्रो प्रतिनिधिहरूले पनि अलिकति अब गरिदिनु भए होइन प्रचार प्रसारमा। पहिला पहिला हामी सुरुमा त हामी गाउँ गाउँ डुलेर पनि प्रचार प्रसार पनि गऱ्यौँ होइन। अब विविधहरू खोजेर पनि हामीले गऱ्यौँ, तर त्यो सम्भव छैन। किनभने एउटा गाउँमा जाँदाखेरि अब मान्छे भेटिँदैन, कसैले गर्दैन। त्यसो हुँदाखेरि चाहिँ अब म अहिले चाहिँ वडामै गरेर गर्दैछु।
ए हजुर,
त्यो चाहिँ अब आम नागरिकले जसले अब बुझेको छ उसले आफ्नो छरछिमेकलाई भनेर होइन अब सल्लाह सुझाव दिएर अथवा स्वास्थ्य बिमा सम्बन्धी जानकारी गरेर पनि अगाडि बढ्न सकिन्छ।
ल पक्कै पनि यतिखेर मसँग चाहिँ धरान 20को चाहिँ हाम्रो महिला तपाईँ स्वयंसेवी पनि हुनुहुन्छ होइन, त्यसै स्वास्थ्य क्षेत्रमा तपाईँले विभिन्न कार्यक्रममा तपाईँले काम गर्नुभएको छ।
हजुर, स्वास्थ्य क्षेत्रबाटै अब हामीले सुरुमा चाहिँ स्वास्थ्य महिला स्वयंसेविका भनेरै चाहिँ छनौटमा आएको होइन।
ए हजुर हजुर,
त्यसरी महिला स्वयंसेविकामा चाहिँ त्यसमा अहिले स्वास्थ्यको दर्ता सहयोगी भनेर चाहिँ चिनिन्छ।
ए स्वास्थ्य बिमाको दर्ता सहयोगी भन्नुहुन्छ तपाईँहरूलाई।
हजुर हजुर
अब यो हाम्रो धरान 20को भूगोल पनि एकदमै फरक किसिमको छ होइन। यहाँ चाहिँ अलिकति डाँडा भित्ता पहिरो, अब स्वास्थ्यको हिसाबले पनि विभिन्न तौर तवरले पनि यो ठाउँको स्थानीय जनताहरूले चाहिँ सही तरिकाले सजिलो तरिकाले चाहिँ विभिन्न सेवाहरू पाउन निकै मुस्किल छ।
हजुर
अब यो स्वास्थ्य बिमा एकदमै महत्त्वपूर्ण कुरा भयो होइन, तर यसलाई अझै पनि यहाँको स्थानीयवासीले, यहाँको जनताले बुझ्न नसक्दाखेरि चाहिँ अब ठुलो चाहिँ अब क्षतिहरू बिहोर्नु पर्ने, धेरै खर्चिलो चाहिँ होइन उपचारहरू गर्नुपर्ने अवस्था छ।
हजुर।
स्वास्थ्य बिमा गर्दा चाहिँ के गर्नुपर्छ, कहाँ गएर गर्ने त यो चाहिँ?
स्वास्थ्य बिमा गर्दा अब त्यही मैसँग सम्पर्क गर्ने, वडामा आउने, त्यो चाहिँ अब यस्तो हुन्छ होइन।
हजुर,
अब वर्षैभरि चाहिँ खुल्दैन होइन, महिना ए वर्षमा चार चार महिना खोल्छ। पुसमा अब खुल्न आँट्यो, पुसमा खुल्छ, पुसमा अब गर्ने, त्यसपछि छुट्यो भने चैतमा खुल्छ होइन, चैतमा गर्ने, त्यसपछि होइन जेठमा खुल्छ, त्यसपछि असारमा खुल्छ, असारमा गरी छुट्यो भने असोजमा खुल्छ होइन।
ए हे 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 ए हे, भनेपछि यो प्रत्येक महिना चाहिँ पाइँदैन भनेपछि अब पुसमा अब खुल्न आँट्यो भनेपछि है।
महिनामा वर्षमा 4 महिना खुल्छ, पाइँदैन। यो चाहिँ अब त्यस्तो नियम छ होइन। पुसमा अब खुल्ने होइन, त्यो हामीलाई चाहिँ अब पुसमा गर्ने भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब पुसमा गर्ने, त्यसपछि छुट्यो भने त्यो चैतमा, त्यसरी वर्षमा 4 महिना हुन्छ।
अँ अँ अब यहाँको जनताहरूले स्वास्थ्य बिमा गर्न चाह्यो भने चाहिँ कहाँ वडामा आएर गर्नु पऱ्यो कि अथवा तपाईँलाई बोलाएर गर्दा हुन्छ?
हजुर, बोलाएर पनि अब गर्दा हुन्छ, नभए अब वडामा कुनै काम लिएर आउनुभयो भने म चाहिँ अब पुसभरि जस्तै अब त्यो खुलेको टाइममा चाहिँ वडामै बस्छु।
अँ ए हे हे
अनि वडामै चाहिँ अब अहिले चाहिँ बोलाउँदैछु, वडामै गर्नुहुन्छ धेरै जसोले।
ए दर्शक पनि यतिखेर मसँग चाहिँ स्वास्थ्य बिमाका चाहिँ दर्ता सहयोगी हाम्रा सुशीला राई हुनुहुन्छ र उहाँले बिमाको विषयमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ यहाँको स्थानीयवासीले बताउँदै हुनुहुन्छ।
दर्ता सहयोगी भन्छ। हजुर
मैले भनिहालेँ अब बिमा सुरु गर्दाखेरि चाहिँ 3500ले चाहिँ 5 जनाको भयो, त्योभन्दा माथि थपिँदै गएमा एवं रेटले चाहिँ 700को दरले फर्दै जाने भयो।
हजुर हजुर हजुर।
अनि यो अब स्वास्थ्य बिमाको प्रकार चाहिँ के हुन्छ यो बताइदिनुहोस् न।
प्रकार भनेर चाहिँ यो स्वास्थ्य बिमा अब एउटा चाहिँ पैसा तिरेर गर्ने, एउटा निःशुल्क गर्ने छ होइन। त्यसमा पैसा तिरेर गर्ने भनेको चाहिँ अब हामी आम नागरिकले पैसा तिरेर गर्ने होइन।
हो हो हो।
अनि पैसा निःशुल्क गर्ने भनेको चाहिँ ज्येष्ठ नागरिकले गर्ने होइन।
त्यो कति वर्षदेखि माथिकोले चाहिँ पाउने त्यो चाहिँ?
त्यो चाहिँ 70 पुरा पुगेर अब 71 लागेको भयो भने चाहिँ उहाँलाई चाहिँ सरकारले निःशुल्क गरिदिनुहुन्छ। फर्म चाहिँ अब हामीले नै भरेर लानुपर्छ, एउटा नागरिकताको फोटोकपी, एउटा फोटो पासपोर्ट होइन।
ए अँ अँ
अनि त्यति लगेपछि उहाँको अब यो स्वास्थ्य बिमा चलुन्जेल चाहिँ उहाँले अब सुविधा पाउनुहुन्छ। उहाँको चाहिँ अब नवीकरण पनि गर्नु परेन, एकपल्ट गरेपछि अब यो चलिन्जेल उहाँको अब जीवन रहन्जेल चलिरहेको छ।
अँ जस्तो एकपल्ट फर्म भरिसकेपछि ज्येष्ठ नागरिकले चाहिँ फेरि बार बार भर्नु परेन।
हजुर, परेन बारम्बार।
कतिसम्मको चाहिँ खर्च बिहोर्ने भयो स्वास्थ्यको लागि चाहिँ?
उहाँको पनि अब त्यही हो, अब 1 लाखसम्म भन्ने चाहिँ छ, तर अब 10% लिएपछि 90,000सम्म चाहिँ अब बेहोर्ने हो त्यस्तो।
1 लाखसम्म। 90,000 चाहिँ हजुर।
1 लाखको चाहिँ हो, तर अब 10% अब सरकारले अहिले लिनु थालेपछि चाहिँ अब 90,000 चाहिँ हुन्छ।
10,000 चाहिँ आफैले बिहोर्नु पर्यो, आफूले बिहोर्नु पर्यो।
1 लाखमा चाहिँ 10,000 चाहिँ अब 1 लाखमा 10,000 जति।
अर्को भने चाहिँ पैसा तिरेर चाहिँ नर्मल तपाईँ हामीले गर्ने बिमा।
हजुर, हामीले नर्मल चाहिँ गर्ने, त्यो पैसा तिरेर गर्ने चाहिँ घर परिवारले गर्ने।
अब यसको रिन्युहरू चाहिँ कहिले हुन्छ, वार्षिक हिसाबमा कहिले तिर्ने के छ?
रिन्यू चाहिँ अब जुन महिनामा हामीले गर्यो त्यही महिनामा अर्को साल गर्ने होइन।
ए हे हे, पुसमा गऱ्यो भने पुसमै गर्नु पर्यो महिनामा।
छुट्यो भने त्यो पुसैमा गऱ्यो भने अब निरन्तर भइरहेको छ। यदि तपाईँको छुट्यो होइन, पुसमा गर्नुपर्ने छुट्यो भने चाहिँ अर्को महिना सर्छ, त्यहाँदेखि अब 3-4 महिना ग्याप हुन्छ।
जस्तो पौष 1 गते गर्ने मान्छेले अर्को वर्ष पौष 1 गते गरेन भने चाहिँ बिमा चलायमान हुन्छ अथवा हुँदैन, त्यो चाहिँ के हुन्छ?
बिमा चाहिँ अब पुस माघसम्म चलायमान हुन्छ, त्यहाँदेखि चाहिँ उसको बन्द हुन्छ।
जस्तो 1 गतेभन्दा उता गएर केही कठिन कालै भयो भने चाहिँ?
होइन, 1 गते होइन, हामीले चाहिँ अब जे होस् पुस 22, 23 अथवा 25 गतेसम्म हामीले गरिसक्नुपर्छ होइन।
ए
त्यो चाहिँ हामीले गरिसकेपछि त्यो फर्महरू चाहिँ हामीले बुझाउनुपर्छ अफिसमा। त्यो इन्ट्री अब बुझाएको फर्महरू चाहिँ अब एक्टिभ भयो अथवा सुचारू भयो भने चाहिँ सुचारू हुन्छ नै होइन। सुचारू भएपछि उहाँको अर्को वर्षको लागि सुरु भयो, नभए चाहिँ उहाँको पुसमा माघसम्म चाहिँ चल्छ, अगाडिको वर्षको पैसाले नै चल्छ।
यो स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ कागजपत्र चाहिँ के के चाहिन्छ म्याम त्यो चाहिँ?
कागजपत्र चाहिँ अब त्यही अब ठुलो मान्छेको हकमा हामीले नागरिकताहरू होइन, नागरिकताको फोटोकपी चाहियो हजुर, एक प्रति।
अह कति थान एक प्रति?
अब अनि त्यसपछि नानीहरू छ भने जन्म दर्ताको फोटोकपी, अनि एकजना प्रत्येकको एउटा एउटा फोटो चाहिन्छ।
हजुर, फोटोकपी, हजुर, सबैजनाको फोटो चाहियो।
हजुर
भनेपछि आज हामी स्वास्थ्य बिमा सम्बन्धी, वास्तवमा स्वास्थ्य बिमा चाहिँ निकै महत्त्वपूर्ण छ।
हजुर, हाम्रो अब हामी एउटा मानव जातिलाई होइन नभई नहुने होइन। अब अहिलेको उमा भव्यतव्यमा के हुन्छ कसो हुन्छ होइन। अब हामीले अब 3500 तिरेर 1 लाखको पाइन्छ भने त धेरै राम्रो नि त।
यो कस्तो कस्तो रिस्कहरूको चाहिँ कभरेज हुन्छ अथवा चाहिँ के छ दुर्घटनाको कुराहरू, भव्यताको कुराहरू चाहिँ यो के छ, यसको चाहिँ क्राइटेरिया चाहिँ कस्तो छ स्वास्थ्य बिमाको चाहिँ?
यो सबै नै हुन्छ। अब हाम्रो यो बिपीमा चाहिँ प्राइभेट भएकोले चाहिँ औषधिहरू छैन।
हजुर हजुर।
अरू अब इटहरी, इनरुवा, अरू चतरामा अब हाम्रो नजिकहरू पर्ने उहाँहरूकोमा त अब औषधि पनि अब निःशुल्कै हुन्छ।
अह
हाम्रोमा चाहिँ भित्र अब जे जसो छ होइन, भित्र डक्टरले गर्नुपर्ने होइन। अब चेक जाँचहरू अपरेसनहरू चाहिँ त्यो सबै त्यसमै पर्छ, औषधि बाहेक सबै त्यसभित्रै पर्छ।
अह धेरै बिमितहरूको गुनासो पनि आएको छ होइन। अब स्वास्थ्य बिमा चाहिँ निकै झन्झटिलो, बिपी क्याचेसमा चाहिँ निकै चाहिँ नि तपाईँको झन्झटिलो मान्ने, भने जस्तो नहुने भन्ने किसिमको एउटा कम्प्लेनहरू आउँछन्।
हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँहरूले के बुझ्नु भएको छ?
त्यस्तो त अब हामीले पनि आफै भोगेको बसेको त्यति अब त हुँदैन, तैपनि अब एउटा सरकारी नियममा गएपछि अब अलिकति त अब हुन्छ होइन। कहिलेकाहीँ राति हुँदो हुन्छ, अब कुनै बेला साइनहरू गर्नुपर्ने हुन्छ होइन, त्यस्तो हुनसक्छ। तर त्यति धेरै चाहिँ अब त्यस्तो छैन। अब हामीले पनि भोगेकै त
बिरामीहरूले धेरै शास्ति खेप्नु पऱ्यो भने त यो स्वास्थ्य बिमाको अर्थले भएन नि त होइन। जो पीडाले गएको हुन्छ, एउटा चाहिँ समस्याले गएको मान्छेलाई।
त्यो चाहिँ भन्छ, त्यो चाहिँ हुन्छ। तर अब यस्तो एक्सरे, भिडियो एक्सरेमा त अब त्यो भने जस्तो हुँदैन नै। अरूमा त अब नर्मली अरूमा त जस्तो अरू छ त्यस्तै हुन्छ।
यहाँले धरानभन्दा बाहिरको कुरा गर्नुभयो, चतराको कुरा गर्नुभयो, विराटनगर इटहरी, त्यहाँ चाहिँ के छ कस्तो? त्यहाँ चाहिँ सामुदायिक हस्पिटल नै हुनु पऱ्यो सेवा लिनको लागि चाहिँ।
हजुर, उहाँहरू चाहिँ अब त्यही अब जिल्ला अस्पतालहरू भएकोले चाहिँ उहाँहरूले चाहिँ अब सेवा सुविधाहरू औषधिको लागि चाहिँ पाउनुहुन्छ, हाम्रो चाहिँ पाइँदैन। पहिला एक वर्षमा, सुरु वर्षमा चाहिँ चलाउनु भएको थियो, चलाएको थियो, तर अहिले चाहिँ औषधि उपचार छैन,
हजुर हजुर।
त्यस्तो छ।
भनेपछि दर्शकवृन्द, यतिखेर हामी धरान 20को चाहिँ हाम्रो स्वास्थ्य बिमाको चाहिँ दर्ता सहयोगी सुशीला राई म्यामसँग अहिले म यतिखेर कुरा गरिरहेको छु। र स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ 3500ले 5 जनाको परिवारको बिमा हुन्छ होइन।
हजुर,
प्रत्येकजनाको चाहिँ डकुमेन्ट, नागरिकताको फोटोकपी र फोटो चाहियो।
चाहियो। हजुर
र पाँचजनाभन्दा माथिको बिमा गर्नुपर्दा चाहिँ एकजनाबाट 700को दरले हिसाब हुने भयो।
हजुर
र रिन्यू गर्दाखेरि ठ्याक्कै अर्को वर्ष जहिले बिमा गर्थ्यो त्यही डेटमा चाहिँ गर्नु पऱ्यो होइन त म्याम।
हजुर हजुर
अब धरान 20को सम्पूर्ण चाहिँ हाम्रो स्थानीयवासीहरूलाई, जनताहरूलाई यो बिमाको विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ र यो बिमा स्वास्थ्य बिमाको चाहिँ दर्ता सहयोगी पनि हुनुहुन्छ।
हजुर
उहाँहरूले अझै बुझ्न नसकेको कुरा स्वास्थ्य बिमा कसले गर्छ धरान 20मा त्यो पनि थाहा छैन क्या।
हजुर।
यो विषयमा एकपल्ट बताइदिनुहोस् न।
अब स्वास्थ्य बिमा त अब अहिले म आफै गर्दैछु धरान 20को, म एकजना मात्रै छु।
हजुर हजुर
पहिला हामी दुईजना थियौँ होइन। सानो खैरेको एकजना महिला स्वयंसेविका, उहाँ अलिक कति स्वास्थ्यको अशक्तको कारणले चाहिँ उहाँले छोड्नु भएको छ।
हजुर
अब पहिला पहिला हामीले नघुमेको होइन, सबै वार्ड नै हामीले साबिक सबै वार्डहरू घुमेर पनि हामीले कुनै कुनै बिमाहरू सङ्कलन गऱ्यौँ। त्यहाँदेखि चाहिँ अहिले अब धेरै नै अप्ठ्यारो गाह्रो भएर चाहिँ वडामै छु होइन। यो विषय चाहिँ अब अहिले हामीले भन्नुपर्दा मैले एक्लैले अब प्रचार प्रसार गर्न सकेको छैन होइन।
हजुर हो
यस्ता तपाईँहरू जस्ता मिडियाकर्मी अथवा हाम्रो वडामा हुनुभएका होइन, हाम्रो वडाका प्रतिनिधिहरूले पनि यस विषयमा कुनै मैले अब योभन्दा अगाडि पनि एउटा कार्यक्रम राखौँ न भन्ने चाहिँ भनेको थिएँ, त्यो कुराहरू चाहिँ भएको छैन।
हजुर हजुर
अब कुनै अब वडामा पनि कार्यक्रम भएर यो स्वास्थ्य भने स्वास्थ्य बिमा त अलिकति हाम्रो लागि नभई नहुने नै हो नि त होइन।
हो हो हो
विकासको क्रममा अब हरेक भौतिक विकास नभएर यो पनि त हाम्रो एउटा विकास, स्वास्थ्यको लागि विकास जस्तै हो।
हो हो स्वास्थ्यको हो हो हो
त्यो सम्बन्धी पनि अलिकति जानकारी अथवा अब हाम्रो आम विभाग आम जनताहरूमा फैलाइदिनु भयो भने झन् मलाई र सबै अब मलाई पनि लाभ हुन्थ्यो, साथै यहाँका वासीहरूलाई पनि धेरै लाभ हुन्थ्यो भन्ने आशा राख्दछु।
हो
ल अब तपाईँहरूले चाहिँ अब स्वास्थ्य बिमा गर्न चाहनुहुन्छ अथवा गर्नु अनिवार्य छ, हाम्रो भव्यतव्यकै हुन्छ होइन। हुन त मान्छेले बिरामी होस् भन्ने हुँदैन, तैपनि भविष्यमा अब कुनै कारणवश हामीलाई चाहिँ केही भइदियो, आफ्नो स्वास्थ्य सम्बन्धी भइदियो भने चाहिँ धेरै सुविधा हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ स्वास्थ्य बिमा अनिवार्य गर्नुहोस् होइन। गर्नुको लागि मलाई सम्पर्क गर्नुहोस्। मेरो नम्बर चाहिँ
दर्शकवृन्द, यतिखेर तपाईँहरूले हाम्रो स्वास्थ्य दर्ता सहयोगी सुशीला राई म्यामसँग मैले स्वास्थ्य बिमा सम्बन्धी कुराहरू यहाँबाट राखेको छु र यहाँहरूले स्वास्थ्य बिमा गर्नु आवश्यक छ। त्यो गर्नु परेमा चाहिँ स्वास्थ्य बिमा दर्ता सहयोगी सुशीला राईसँग सम्पर्क गर्नको लागि म आग्रह गर्दछु। र केही कन्फ्युजन भए पनि उहाँ सम्बन्धित व्यक्तिलाई फोन गरेर तपाईँहरूले स्वास्थ्यबाट जुन एउटा हुने सेवा सुविधा, राज्यले दिएको सुविधा लिनको लागि पनि अनुरोध गर्दै अन्तिममा दिदी यो स्वास्थ्य बिमाको विषयमा अन्तिममा के भन्नुहुन्छ?
स्वास्थ्य बिमा विषयमा चाहिँ अब सबैले गर्नुपर्ने आवश्यकता हुन्छ होइन। अब आवश्यकता देखिन्छ, त्यसैले तपाईँहरू सबैले गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला अथवा वडा अध्यक्षलाई सम्पर्क गर्नुहोला, उहाँले पनि अब भनिदिनुहुन्छ केही कुराहरू।
हजुर।
नभए मेरो नम्बर छ, मलाई कल गर्नुहोला। अब तपाईँहरूले अब गर्न चाहनुहुन्छ भने अथवा गरिसक्नु भएको छ भने रिन्यू गर्नुपर्ने छ अथवा केही थप्नुपर्ने छ सदस्य अथवा तपाईँहरूको कोही हटाउनु पर्ने छ भने पनि मलाई अब सम्पर्क गर्नुहोला। पहिला पहिला अब धरान भरिको गर्न पाइन्थ्यो, अहिले पाइँदैन। तपाईँहरूको बाहिरको वडाबाट गर्नुभएको छ भने अहिले मिल्दैन, तपाईँहरूले अब आफ्नै वडाबाट गर्नुपर्ने हुन्छ। त्यसैले मलाई सम्पर्क गर्नुहोला।
पक्कै पनि यहाँहरूले यो भिडियो हेरे पश्चात स्वास्थ्य बिमाको विषयमा केही कुरा जानकारी पाइसक्नु भएको छ।
र यति भन्दै आजको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ। दिदी धन्यवाद तपाईँलाई पनि।
धन्यवाद, नमस्कार भाइ।
हस् हस्।